राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियानका संयोजक एवं मेडिकल व्यवसायी दुर्गा प्रसाईले मुलुकमा स्थानीय रूपमा शान्ति कायम गर्न राजतन्त्र आवश्यक रहेको तर्क गरेका छन्। शनिबार ललितपुरको लगनखेलमा आयोजित सभामा उनले गणतन्त्रका कारण मुलुकमा स्थायी शान्ति हुन नसकेको जिकिर गरेका छन्। स्थायी रूपमा शान्ति कायम गर्न राजतन्त्र आवश्यक रहेको पनि उनको भनाइरहेको छ। उनले कार्यकारी प्रधानमन्त्री हिन्दू राष्ट्र प्रदेश खारेज गर र राजसंस्थाका विषयमा जनमत संग्रह गर्न समेत चुनौती दिएका छन्। प्रसाईले आफूलाई विभिन्न स्थानमा कार्यक्रम गर्न प्रतिबन्ध लगाइएको उल्लेख गरेका छन्। उनले प्रतिबन्धको असर आफूलाई नभई लगाउनेलाई नै हुने उनले बताएका छन्। आफूहरूको आन्दोलन नागरिकको घाँस, बाँस र कपासका निम्ति भएको पनि उनले जिकिर गरेका छन्। उनले देश र स्वास्थ्य क्षेत्रलाई समाप्त पार्न डाक्टर तोसीमा कार्की, डाक्टर गोविन्द केसीलाई पनि प्रयोग गरेको आरोप लगाएका छन्। व्यवस्था उल्ट्याउने घोषणा गर्दै आन्दोलनमा उत्रिएका मेडिकल व्यवसायी दुर्गा प्रसाई ललितपुरमा पुगेर रासपाकी सांसद डाक्टर तोसीमा कार्कीमाथि खनिएका छन्। शनिबारै तोसीमाकै निर्वाचन क्षेत्र लगन खेलमा आयोजित कार्यक्रममा प्रसाईले यो देशको शिक्षा र स्वास्थ्य क्षेत्र सिद्ध्याउने मतियार तोसीमा नै भएको आरोप लगाएका हुन्। उनले तोसीमाहरूकै कारण आज देशमा नर्सिङ पढाइ नै हुन छोडेको दावी गरेका छन्। प्रसाईले भने, यो डाक्टर तोसीमा कार्कीकै क्षेत्रमा आएर म भन्छु, यो देशको स्वास्थ्य र शिक्षा सक्ने तोसीमा कार्की हुन्। गोविन्द केसी बोकेर नर्सिङ र +2 भन्दा माथिको पढाइ नेपालमा हुन नदिने उनी नै हुन्। तोसीमाकै कारण हाम्रा चेलीबेटी बोर्डरमा गएर असुरक्षित तरिकाले नर्सिङ पढ्नु परेको छ भन्दै उनले तोसीमा माथि खनिएका थिए। साथै यो देशमा नर्स र डाक्टर पढ्न पाइँदैन यिनीहरूको कारण। अस्ति खोइ सिमेन्ट उद्योग भनेर तोसीमाले प्रश्न गरेको सुने, खोइ त मेडिकल उद्योग, तपाईहरूले झुक्किएर उनलाई भोट दिनुभयो र धोका खानुभयो, किन धोका खानुभयो भन्दै उनले यस्तो बताएका छन्। प्रसाईले पुस मसान्तमा धेरैले आत्महत्या गर्ने भन्दै अब यो देश मारवाडीको कब्जामा गइसकेको समेत आरोप लगाएका छन्। यसैगरी यता भने राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता एवं संसदीय दलका उपनेता बुद्धिमान तामाङले दुर्गा प्रसाईको आन्दोलनलाई पार्टीको नैतिक समर्थन रहेको बताएका छन्। उनले व्यवसायी प्रसाईले गरेको आन्दोलनमा राप्रपाका 65% कार्यकर्ताहरू सहभागी भएको समेत दावी गरेका छन्। उनले आफ्नो पार्टीले कार्यकर्तालाई जानु पनि र नजानु पनि नभनेको उल्लेख गर्दै कार्यकर्ताहरूले आफ्नो इच्छा अनुरूप आन्दोलनमा सहभागी भएको बताएका छन्। उनले पार्टीका प्रवक्ता एवं संसदीय दलका प्रमुख सचेतक ज्ञानेन्द्र शाही व्यवसायी प्रसाईले गरेका कार्यक्रममा गई सम्बोधन गर्नुभएको र राप्रपाले नैतिक समर्थन गरेको बताएका हुन्। न्युज एजेन्सी नेपाल खबर नेपालसँगको कुराकानीमा उनले व्यवसायी प्रसाईले राखेका विभिन्न मागमध्ये राजा सहितको प्रजातन्त्र पुनः स्थापना र हिन्दू राज्य पुनः स्थापना तथा संघीयता खारेजको विषयमा आफूहरूको समर्थन रहेको बताएका छन्। नेता तामाङले राप्रपाको एजेन्डा बोकेर आउने सबैलाई राप्रपाले समर्थन गर्ने पनि बताएका छन्। यस्तै उनले राप्रपाले मङ्सिर 27 गते कोइलाली, 28 गते महेन्द्रनगर र 29 गते जनकपुरमा आमसभा गर्न लागेको पनि बताएका छन्। उनले पुस 27 गतेबाट राप्रपाले आफ्ना एजेन्डा अनुसारका विभिन्न कार्यक्रमहरू घोषणा गर्ने पनि बताएका छन्। नेपाल सरकारका गृहमन्त्री नारायण काजी श्रेष्ठले देशमा राजा आउँछन् भन्ने सोच्नु दिवा सपना भएको बताएका छन्। चितवनको भरतपुरमा पत्रकारसँग कुराकानी गर्दै गृहमन्त्री श्रेष्ठले उक्त धारणा व्यक्त गरेका हुन्। उनले भने, राजा आऊ देश बचाऊ भनेर नारा लगाउनेले नै राजा आउँछन् भन्ने विश्वास छैन। त्यसैले अब देशमा राजा आउँछन् भन्ने सोच्नु दिवा स्प हो। इतिहास फर्केर आउँदैन, अगाडि बढेको व्यवस्था अगाडि जान्छ उनले बताएका छन्। उनले अगाडि भने, गणतन्त्रमा विरोध गर्न पाइन्छ, तर अहिले आएको विरोधले व्यवस्थामा चुनौती आउँदैन भन्ने हामीले लिएका छौँ। गणतन्त्रलाई नै असर गर्ने गरी विरोध भएमा हामीले त्यही समयमा निर्णय लिनेछौँ उनले बताएका छन्। समाजलाई व्यवस्थित पार्दै लैजाने र अराजकतालाई नियन्त्रण गर्ने उनले बताएका छन्। जनताको आवश्यकता र चाहनालाई भने सम्बोधन गर्नुपर्ने बताउँदै जनताको आवश्यकतालाई मध्यनजर गरेर काम गर्न सरकार प्रतिबद्धता रहेको पनि मन्त्री श्रेष्ठको भनाइ रहेको छ। फिलिपिन्समा 7.5 रेक्टर स्केलको भूकम्प गएको छ। पूर्वी मिन्डानाओ टापुमा गैराती स्थानीय समयअनुसार 10:37 शक्तिशाली भूकम्प गएको अमेरिकी भौगर्भिक सर्भे USGSले जनाएको छ। हिनातुआनबाट 21 किलोमिटर उत्तर पूर्वमा 32 किलोमिटर गहिराईमा भूकम्प गएको USGSले जनाएको छ। भूकम्पको धक्का फिलिपिन्स, इन्डोनेसिया र अरू केही देशहरूमा पनि महसुस गरिएको छ। भूकम्पपछि टापु आसपासमा र दक्षिण पश्चिमी जापानी तटहरूमा 1 मिटर वा त्योभन्दा उच्च सुनामी छालहरूको चेतावनी जारी गरिएको छ। ती क्षेत्रहरू खाली गर्न भनिएको रोयटर्सले जनाएको छ। भूकम्पका कारण कुनै मानवीय तथा अन्य भौतिक संरचनामा क्षति भएको बारे तत्काल जानकारी प्राप्त भएको छैन। फिलिपिन्स भूकम्पको अत्याधिक जोखिम भएको एसियाली देश हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कोप 28मा नेपालमाथिको अन्याय रोकिनुपर्ने भन्दै आवाज उठाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वव्यापी उत्सर्जनमा नेपालको भूमिका शून्य प्राय भए पनि जलवायु परिवर्तनको प्रत्यक्ष एवं हानिकारक असर भोगिरहेको बताएका छन्। संयुक्त अरब इमिरेट्स युएईमा जारी जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलन कोप 28को कन्फरेन्स अफ पार्टिजलाई सम्बोधन गर्दै उनले भने, हामीमाथि भएको डरलाग्दो अन्यायका कारण हाम्रा नागरिक बढी पहिरो, डढेलो, हिमनदी विस्फोट, खडेरी जस्ता जलवायु जन्य सङ्कटबाट नराम्ररी प्रभावित भएका छन्। आफू 3 करोड नेपालीको सन्देश लिएर यस सम्मेलनमा सहभागी भएको उल्लेख गर्दै उनले विश्वव्यापी रूपमा बढ्दो तापक्रमले हाम्रा हिमालयलाई यातना दिएको बताएका छन्। उनले भने, तिनीहरूलाई पहिले बचाउनुहोस्। जलवायु परिवर्तन सम्बन्धी अन्तर सरकारी संयन्त्र आईपीसीसीले दिएको प्रतिवेदनबाट आफूलाई सबैभन्दा बढी चिन्तित तुल्याएको उल्लेख गर्दै उनले जलवायु प्रेरित प्रकोपले हिमाली क्षेत्रमा कीर्तिमान तोडिरहेको बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले 2046 सालपछि उच्च ओहदामा बसेका सबैको सम्पत्ति छानबिन गर्ने कानुन बनाउन प्रस्ताव गरेका छन्। नेपाली काङ्ग्रेसको पहिलो लुम्बिनी प्रदेश सम्मेलनलाई सम्बोधन गर्दै उनले छानबिन गर्दा अनियमित तरिकाले कमाएको भेटिए सम्पत्ति जफत गर्ने कानुन बनाउनु पर्ने बताएका छन्। महामन्त्री थापाले प्रदेश सरकार महँगो भएको र ठिक ढङ्गले काम नगरेको जनस्तरमा गुनासो आएको बताएका छन्। प्रदेशदेखि सङ्घसम्म धेरै मन्त्रालय हुँदा जनस्तरमा प्रदेशप्रति नकारात्मक टिप्पणी भएको भन्दै उनले कम खर्चमा पनि चलाउन सकिने बताएका छन्। विगतमा 14 अञ्चल र 5 विकास क्षेत्र हुँदा हुने खर्चमै 7 प्रदेश र 753 स्थानीय सरकार चलाउन सकिने थापाको भनाइरहेको छ। लोभले गर्दा तलबदेखि माथिसम्म सबैलाई मन्त्री बन्नु परेको छ। थापाले भने, मन्त्रालय घटाउनु पर्छ। सङ्घमा 8 देखि 10 मन्त्रालय भए पुग्छ। यत्रो ठूलो कर्मचारी तन्त्र छ। यही कर्मचारी र प्रहरीले सङ्घ र प्रदेश चल्छ, उनले बताएका छन्। लुम्बिनीका मुख्यमन्त्री गठबन्धनमा भागभण्डा मिलाउन प्रदेशको मन्त्रालय थप गर्ने प्रस्ताव लिएर काठमाडौँ गइरहेको आफूले सुनेको भन्दै थापाले प्रदेश सरकार कम खर्चमा चलाउन सक्छु भनेर भन्न सक्नुपर्ने बताएका छन्। आफ्नो क्षेत्रमा टुक्रे बजेट पार्न मरिहत्ते गर्ने प्रवृत्तिले सङ्घका मन्त्रीहरू र वडा अध्यक्षबीच फरक छुट्याउन कठिन हुन थालेको पनि थापाको टिप्पणी रहेको छ। महामन्त्री थापाले चुनाव अघिको गठबन्धनले लोकतन्त्रलाई विकृति बनाएको बनाउँदै आउँदो चुनावमा काङ्ग्रेस एक्लैले चुनाव लड्नुपर्ने पनि धारणा राखेका छन्। समानुपातिक निर्वाचन प्रणालीले पनि विकृति ल्याएको भन्दै उनले निर्वाचन प्रणाली बदल्नुपर्ने बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको समृद्धिका लागि नेकपा एमाले संकल्प अभियान थलानी गरेको बताएका छन्। संकल्प यात्रा 2080 अन्तर्गत आछम सदरमुकाम मंगल सेनामा आयोजित जनसभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले मुलुकमा भइरहेको राजनैतिक अस्थिरता र अराजकतालाई नेकपा एमाले चिर्ने बताएका छन्। नागरिकले देशमा सुशासन र विकास चाहिएको भन्दै एमालेको नेतृत्वमा सरकार त्यो सम्भव हुने दावी ओलीको रहेको छ। एमाले सरकारमा हुँदा झलमल्ल बत्ती बले जस्तो हुन्छ, एमाले सरकारबाट हटेमा बत्ती गए जस्तै अँधेरो हुन्छ, अध्यक्ष ओलीले यस्तो बताएका छन्। साथै उनले प्रथम शहीद बाकावीर जस्ता योद्धाको जन्मस्थान सुदूरपश्चिमलाई विकासका हरेक कोणबाट अगाडि बढाउन सरकारलाई आग्रह समेत गरेका छन्।